अब हजुरले फाइनल्ली हजुरको मेस्सी गुगल र एक्सेल सिटलाई चाहिँ बाई बाई भन्न सक्नुहुन्छ। ब्ल्याङ्क्समा हजुरले इन्स्टाग्राम, वाट्सएप, फेसबुक जता पनि आएको अर्डरहरू सबै एउटै ठाउँमा ल्याएर अर्डर क्रिएट गरेर म्यानेज गर्न सक्नुहुन्छ। सो हामीसँग पर्फेक्ट अर्डर म्यानेजमेन्ट सिस्टम छ। सोसियल मिडियाबाट आएको अर्डर होस् या वेबसाइटबाट आएको अर्डर, हजुरले सबै एउटै ठाउँबाट नै म्यानेज गर्न सक्नुहुन्छ। सो यो भिडियोमा चाहिँ हामी अर्डर क्रिएट गरेर हेर्छौँ। मैले योभन्दा अगाडिको भिडियोमा वेबसाइटदेखि यो अर्डरहरू प्लेस गरेको थिएँ, त्यसैले अहिले म क्विकली यसलाई चाहिँ वेबसाइट अर्डर भनेर एउटा लेबल बनाएर म लेबल लगाइदिँदैछु र इन्स्टाग्रामबाट लिएको अर्डरको लागि चाहिँ मैले अहिले एउटा इन्स्टाग्राम भन्ने लेबल बनाएँ। ओके, अब अर्डर क्रिएट गरेर हेरौँ है त। सो ब्ल्याङ्क्समा अर्डर चाहिँ कसरी क्रिएट गर्न सकिन्छ त? त्यसको लागि हजुरले टप राइटमा यहाँनिर हेर्नुभयो भने तिनवटा डट छ, त्यसको तल अर्डर क्रिएट भन्ने एउटा अप्सन छ। टपमा हजुरले हेर्नुभयो भने सेलेक्ट प्रडक्ट्स भन्ने छ, त्यहाँदेखि चाहिँ हजुरको कस्टमरले कुन कुन प्रडक्टहरू अर्डर गर्नुभएको छ त्यो प्रडक्ट्सहरूलाई सेलेक्ट गर्ने र कस्टमरको डिटेलमा आएर हजुरले कस्टमरको full name, phone number, city, district, एड्रेसहरू राख्न सक्नुहुन्छ। अर्डर नोटमा केही छ भने अर्डर नोट राख्दा भयो, नत्र इम्टी छोडिदिँदा पनि हुन्छ। कहिले कहिले के हुन्छ भने कस्टमरले चाहिँ मलाई एउटा फिक्स डेटमा नै पठाइदिनु है भनेर भन्नुभएको हुनसक्छ या फिक्स टाइममा हुनसक्छ। त्यस्तो केसमा नोट राख्ने, नत्र नो नोट राख्दा पनि भयो। डेलिभरी चार्जेसमा यो डिफल्ट -1 भन्ने देखिरहनु भएको छ। सो डिफल्ट -1 भनेको चाहिँ हामीले स्टोर सेटिङमा जुन डेलिभरी चार्ज बनाएको छौँ त्यो चाहिँ यहाँनिर एप्लिकेबल होस् भनेर डिफल्ट -1 राखिएको हो। काठमाडौँको लागि हाम्रो डेलिभरी चार्ज 100 छ भने डिफल्टमा चाहिँ अटोमेटिक 100 भनेर आउँछ, तर हजुरले यसलाई ओभरराइड पनि गर्न सक्नुहुन्छ। यदि हजुरलाई चाहिँ 100 होइन अरू कुनै नम्बर लिनुपर्ने छ, जस्तै 500 लिनु छ भने हजुरले यहाँनिर 500 राख्न पनि सक्नुहुन्छ, तर अहिलेको लागि मैले -1 नै राखिदिएँ डिफल्टमै। कस्टम डिस्काउन्ट एमाउन्ट भनेको चाहिँ हजुरले कुनै डिस्काउन्ट दिनुभएको छ, त्यस्तो केसमा चाहिँ कस्टम डिस्काउन्ट एमाउन्ट 1000 राखिदिएँ मैले। अर्को भनेको पेमेन्ट। पेमेन्ट चाहिँ हाम्रो पेड, अनपेड र पार्सियल भन्ने तिनवटा अप्सन छ। अनपेड भनेको क्यास अन डेलिभरी भइहाल्यो, पेड भनेको अलरेडी पेडवाला अर्डर भयो, सर्टेन एमाउन्ट चाहिँ म अहिले पे गर्छु, बाँकी चाहिँ क्यास अन डेलिभरीको बेला पे गर्छु है भन्ने पनि हुनुहुन्छ नि त। त्यस्तो केसमा चाहिँ हजुरले पार्सियल पेमेन्टमा चुज गरेर कति चाहिँ रिसिभ गर्नुभयो त पेमेन्ट, त्यो नम्बर हाल्ने अनि अर्डर क्रिएट गर्ने। सो हजुरलाई यो प्रब्लम भएको छ कि छैन? कुनै कुनै केसमा चाहिँ एउटै कस्टमरलाई मल्टिपल अर्डर्सहरू जाने, यो केस त धेरै बिजनेसको प्रब्लम हो। सिन्स मैले मेरो फोन नम्बरबाट चाहिँ अलरेडी वेबसाइटबाट अर्डर प्लेस गरिसकेको थिएँ, यहाँनिर मैले अर्डर क्रिएट गर्न खोज्दाखेरि चाहिँ यो अर्डर पहिला नै क्रिएट भइसकेको छ, डुप्लिकेट त होइन भनेर वार्निङ दिन्छ। यो वार्निङले गर्दाखेरि चाहिँ हजुरको डबल सामान जाने रिस्क एकदमै धेरै घट्छ। तर होइन, कस्टमरले फेरि रिअर्डर गर्नुभएको हो भने चाहिँ फोर्स क्रिएट गरेर फेरि पनि अर्डर क्रिएट चाहिँ गर्न सकिन्छ। सो यो दुईवटा चाहिँ वेबसाइटदेखि आएको अर्डर हो भने माथिको चाहिँ मैले अहिले भर्खरै क्रिएट गरेको अर्डर हो, त्यसलाई पनि म इन्स्टाग्रामवाला लेबल लगाइदिन्छु सुरुमा, सो that हामीलाई क्लियर होस् कुन इन्स्टाग्राम हो कुन वेबसाइट हो भनेर। ओके, अब यो अर्डर चेक गरौँ। सो हामीले हाले अनुसारले सबै डिटेल्सहरू चाहिँ क्लियरली देखिरहेको छ। Sub total, discount, delivery charge, total, partial payment गरेर क्यास अन डेलिभरी पनि देखिरहेको छ, जुन चाहिँ 7148 छ। सो यसरी चाहिँ हजुरले सोसियल मिडियाबाट आएको सबै अर्डर्सहरू चाहिँ ब्ल्याङ्क्समा नै आएर आफ्नो अर्डर क्रिएट गर्न सक्नुहुन्छ र प्रपरली म्यानेज गर्न सक्नुहुन्छ। सो यो अर्डर चाहिँ कसले क्रिएट गरेको हो त भनेर यहाँ माथि हेर्नुभयो भने क्रिएटेड बाई श्याम श्रेष्ठ भनेर पनि देखाइरहेको छ। अनि हामीले लेबल लगाइसकेपछि चाहिँ हामीले लेबलबाट फिल्टर गर्न पनि मिल्छ, स्ट्याटस अनुसारले फिल्टर गरेर हेर्न पनि मिल्छ, कुन अर्डर केमा छ, पेन्डिङमा कुन छ, प्रोसेसिङमा कुन छ। यसरी चाहिँ हामीले हाम्रो बिजनेसलाई अझ धेरै म्यानेज गर्न सकिन्छ। तर फेरि हजुर भन्नु होला यो सबै अर्डर क्रिएट गरेर मै बस्ने त, मेरो त स्टाफहरू छ नि त। सो त्यसको पनि सोल्युसन ब्ल्याङ्क्समा अलरेडी छ। हजुरले हजुरको स्टोरमा चाहिँ स्टाफहरूलाई पनि एड गर्न सक्नुहुन्छ जसले चाहिँ यो अर्डर क्रिएट गर्ने काम गर्छन्। But more on that on next video.